हाम्रो जग्गा नापी गरिदियोस्, तेरो नक्सा अनुसारको जग्गा छ भने छ भनिदियोस्, छैन भनेदेखि छैन तेरो जग्गा यति पुगेन भनिदियोस्, जसको बढी छ त्यसको काटेर चाहिँ बाटोमा हालिदियोस्।
जग्गा दिने मान्छे आमा हो। आमाले जग्गा दिनुभयो, आमा दिने बेला पनि 55 हात 45 हात दुईवटा जग्गाको अंश छुटेछ त्यहाँ। त्यो दिँदाखेरिमा त्यसपछि उहाँहरूले आएर अहिले त्यो सबै छेकेर उहाँहरूले पर्खाल लगाएर आखिर बाटोको विकास हुने उहाँहरूलाई नै हो।
भन्ने हो, तपाईँको माग चाहिँ के हो?
मिल्नु पर्यो भन्दा अब
कसरी
कसरी मिल्नु पर्यो भने जस्तो मैले छोडेको छु भने यो लाइनमा कसरी छोड्दैन भने त्यो त मान्छेले पनि विचार गर्नु पर्यो नि त।
त्यसलाई चाहिँ अब टुङ्ग्याएरै छोड्छौँ। यो चाहिँ हामी
विवादित रहित बनाएरै काम गर्नु, दुई पक्षलाई
विवादित रहेर गरेर गर्छौँ हामी। त्यसमा पक्ष विपक्ष भन्ने कुरा हुँदैन हाम्रो। जे छ त्यहाँ स्थानीय निकायको ऐनले जे जे हुन्छ हामी त्यही नै गर्छौँ।
बाटो खास हाम्रो त उहाँसम्म भेट्छ भनौँ न, जग्गा यहाँसम्म भेट्छ, यो टोलकोले छोडेको छैन।
अब तर हामी किन पिडित भनिरहेका छौँ भने हामीलाई नापी नै गर्न दिएको छैन, एकलौटी रूपमा चाहिँ ढल हालिएको छ, बिना नापी बाटो त्यही हिसाबले पेलिएको छ।
भरतपुर महानगरपालिका वडा नम्बर 2 को बेलटाँडी स्थित रामचन्द्र मार्ग, जहाँ बाटो छ, बजेट छ, तर विकास रोकिएको छ। वडा कार्यालयले बाटो स्तर उन्नतिको लागि बाटो विनियोजन गरिसकेको छ, तर आधिकारिक नक्सामा बाटो नदेखिएको र द्विपक्षीय सहमति नहुँदा अहिले यहाँ विवाद सिर्जना भएको छ। स्थानीय भन्छन् हामीलाई बाटो चाहिएको हो, झगडा होइन। तर प्रश्न उठ्छ, नक्सा कसले सच्याउने, सहमति कसले जुटाउने र जिम्मेवारी कसले लिने? यो विषयलाई सम्बन्धित निकायमा पुर्याएर आधिकारिक जवाब चाहिन्छ। भनेपछि हामीले स्थलगत अनुगमन गर्यौं। जग्गा धनीको धारणा, स्थानीय पीडितको गुनासो र वडा कार्यालयको जवाब सबै पक्ष समेटेर हामीले यो भिडियो सामग्री तयार पारेका छौँ। यो विशेष भिडियो रिपोर्ट अब हेर्नुहोस्। रामचन्द्र मार्गको वास्तविकता, विवादको जड र समाधानको बाटो खोज्ने सानो प्रयास गरेका छौँ। हामी यति बेला भरतपुर महानगरपालिका वडा नम्बर 2 को बेलटाँडी स्थित रामचन्द्र मार्ग भन्ने ठाउँमा आइपुगेका छौँ।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो साई ढलमा छ माइक।
खास भएको चाहिँ के हो?
यस्तो भएको चाहिँ के हो भन्ने कुरो, यो बाटो खास हाम्रो त उहाँसम्म भेट्छ भनौँ न, जग्गा यहाँसम्म भेट्छ, यो टोलकोले छोडेको छैन, यिनीहरूले बाटै छोडेको छैन। पोल गाड्दाखेरि नि सबै यसरी भित्रभित्र गाडिदियो, यो यसरी रोड यस्तो सिधा गरेन, यताबाट गाड्ने भने त यतैबाट गाडिदियो।
तपाईँहरूले त्यति बेला बोल्नु भएन सम्बन्धित निकायहरू आएर?
बोल्ने थियो, अब बोल्ने मान्छे थिएन। हामी त यहाँ त्यतिखेर त धेर थिएन घर पनि, पछि पछि बन्दै गएको। म त यहाँ एक्लो थिएँ बस्दाखेरि भनौँ न, किन्दाखेरि
एक दुईजना, एक दुई घर भए एक दुईजनाले बोल्दाखेरि आवाज सुन्ने खालको वातावरण पनि भएन।
भएन, त्यो त कसैले बोलेन, त्यही भएर बिग्रेको।
बोल्ने मान्छे नभइदिनाले नियमपूर्वक काम पनि भएन।
मैले यो पोल गाड्दाखेरि त्यो जग्गा भन्छ नि, उसलाई झन् सूचना दिएको, सूचना दिँदा मलाई भन्नु है भनेर भनेको थियो। मैले त भनिदिई गएर यसरी पोल खन्दैछ आउनु न भन्दाखेरि ऊ पनि चाँडो आउनु भएन क्या, गाडिसकेर पछि आयो, उसले भनेर नि केही कामै लागेन।
तपाईँहरूको आवाजलाई कुनै पनि ढङ्गबाट नसुनिकन एकतर्फी ढङ्गबाट काम भयो।
एकतर्फी गएको यो, हामीले भनेको त एउटा पनि सुन्दैन, सुन्ने भए त यतिको लफडै हुन्थेन होला नि होइन।
हजुर नमस्कार।
हजुर नमस्कार, मेरो कृष्ण हरि तिमल सेना।
तपाईँको शुभ नाम? यो बाटोको कारणले अहिले दुई साइडकै स्थानीयहरूमा समस्या देखिरहेको छ। यो बाटो खास गरी कसरी बनाइयो? नक्सा अनुरूप बनाइयो कि बनाइएन? बनाइयो भने कुन हिसाबले बनाइयो?
धन्यवाद सर्वप्रथम प्रश्नको लागि। म विगत 10 वर्षदेखि यो ठाउँमा म बस्दै आएको छु। यो बाटोको इतिहास चाहिँ रामचन्द्र जयसवाल भन्नेले यो बाटोको दुवै साइड चाहिँ एउटै मान्छेको जग्गा रहेछ सुरुमा, र उहाँहरूको जस्तै जो रामचन्द्र जयसवालको श्रीमती हुनुहुन्छ, अहिले पनि जिउँदै हुनुहुन्छ। मैले उहाँलाई भेटेको थिएँ हिजो अस्ति गएर, अनि भेट्दाखेरि उहाँले के भन्नु थियो भने बाबु दुवै साइडमा चाहिँ एक साइडमा 55 हात र अर्को साइडमा 45 हात तपाईँहरूको जग्गा हो, 45 वा हात हुनेले मलाई धेरै चाहियो भनेर नभन्नुहोस् र 55 हातले पनि त्योभन्दा बढीको लोभ नगर्नुहोस्। र बिचमा यो 113 हात छ, जसको 45 हात र 55 हात गर्दाखेरिमा त्यो जग्गाको वारपार जग्गा 113 हात छ।
जब 45 हात र 55 हात घटाउँदै जोड्दाखेरिमा 100 हात हुन्छ र बाँकी रहेको 13 हात चाहिँ तपाईँहरूको बाटो हो है भनेर उहाँले स्पष्ट भन्नुभएको छ। र त्यस अर्थले पनि यो बाटो साझा बाटो हुनुपर्छ, दुवैतर्फबाट इक्वल सेयरिङ भएको साझा बाटो हुनुपर्छ। सरदर एउटा के छ भने हामीले नाप्दै एउटा प्र्याक्टिस भनौँ न, हामी एउटा यही जमिनमा हुर्किएर, मेरो जन्म धर्लो ज्योतिनगर हो होइन, हामी यही ठाउँमा हुर्किएको अधिकांश प्र्याक्टिस चाहिँ के छ भने बाटो भनेको साझा हुन्छ र साझामा इक्वली सेयरिङ हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अब यो बाटो
जस्तो यो बाटो किन बन्यो, कसले बनायो त्यति बेला चाहिँ अहिले?
अब यो यस्तो छ। अब यो बाटोको सवालमा के छ भने मैले मेरो अहिलेको स्टडी अनुसार के देखिरहेको छु भने जसले दाहिनेपट्टि म अहिले उभिरहेको जग्गाको दाहिनेपट्टिका जग्गा धनीले उहाँहरूले आफ्नो जग्गाभन्दा पनि बढी क्याप्चर गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। किनभने नापीले भन्ने कुरा हो त्यो कुरा। तपाईँले 1 किलो चिनी लिन जाँदाखेरिमा तपाईँको चिनीको भाँडोमा अथवा प्लास्टिकमा त्यहाँ 1 किलो हुनुपर्छ क्या। जग्गा नेपाल सरकारले तेरो चाहिँ 20 हात मोडा 40 हात पिछाडो हो भनेर दिएको नापीमा 20 हात र 40 हात जग्गा हुनुपर्छ, त्यो छैन भन्ने हामीलाई लाग्छ। उहाँहरूलाई 20 बाई 40 को जग्गा हो भने 20 बाई 40 को जग्गा हुनुपर्नेमा उहाँहरूको त्योभन्दा बढी छ भन्ने हामीलाई लागेको छ। र हामीले चाहिँ 20 बाई 40 को जग्गा जसले ल्याएको छौँ हाम्रो जग्गा कम छ भन्ने हामीलाई लागेको छ। त्यसको लागि त समय निकाय भनेको चाहिँ हामीले नापीमा गयौँ, ओडामा गयौँ, ओडामा न हामीले ओडामा गएर सम्पूर्ण हाम्रो यो लेफ्ट ह्यान्ड साइडका जम्मै जग्गा धनीहरूको लाल पूर्जा अनि त्यसपछि तिरो तिरेको रसिद र नागरिकता सहित जग्गा हामीले निवेदन गरेको 2 हप्ता भइसक्यो। हामी त एउटै मात्रै हाम्रो वान एन्ड वानले माग के हो भने हाम्रो जग्गा नापी गरिदियोस्, तेरो नक्सा अनुसारको जग्गा छ भने छ भनिदियोस्, छैन भनेदेखि छैन तेरो जग्गा यति पुगेन भनिदियोस्, जसको बढी छ त्यसको काटेर चाहिँ बाटोमा हालिदियोस् भन्ने हाम्रो एक मात्रै सूत्री हो। हामी कसैको जग्गा मागेका छैनौँ।
जस्तो माग तपाईँहरूको एक खालको माग त स्वाभाविक रूपमा भयो नि, बाटो बन्दाखेरि त नक्सा पास भएर बन्नुपर्ने होइन र?
हो, त्यो चाहिँ यहाँ चाहिँ के छ भने जसको शक्ति उसको भक्ति लागि भएको छ, उसका लाठी उसका भैँस भएको छ।
तपाईँहरूको
हजुर,
जग्गाको नक्सा पनि मैले यहीँ लिएर आएको छु होइन।
thank you.
यो हेर्नु तपाईँको अब यहाँ आधिकारिक रूपमा बाटो कहाँनिर हो र?
ल म यहाँ हजुरलाई यसैबाट देखाइदिन्छु। ल म अहिले एउटा उदाहरण दिन्छु।
क्यामेरा त यसरी देख।
किता नम्बर 41, पर्नु है त म नि हेरेको छु, 4142 को जग्गाले नक्सामा के भनेको छ भने त्यसको जग्गा चाहिँ 24.60 मिटर छ भनेछ। यो त यो संसारको जुन सुना कुनाएर नाप्न जान्ने मान्छेले भन्ने कुरा हो होइन। फिल्डमा 24.60 छ कि छैन भनेर त नाप्दिन पर्यो नि त। ओडामा हामीले निवेदन दिएका छौँ, हाम्रो जग्गा 26.60 मिटर जग्गा चाहिँ नापिदियोस्, त्यो नाप्दा कहाँसम्म आउँछ र त्यसबाट हामीले बाटोलाई कति हिसाब बेहोर्नुपर्छ हामी बेहोर्न तयार छौँ। त्यसै गरी पल्लो किताले जसको चाहिँ 26 किता नम्बर छ 1697, यसको जग्गाको लम्बाइ छ 26.95 छ। हामीले अमिनको नापो अनुसार हामीले आफ्नो नापीमा गएर नापी गरेर हेरेका छौँ। हाम्रो जग्गाको नापो यो छ भने उसको जग्गा कति छ, फिल्डमा त्योभन्दा बढी छ कि फिल्डमा कम छ कि, त्यो हेरिदिनको लागि हामीलाई अमिनको हामीले आह्वान गरेका छौँ। हामीले केही भनेका छैनौँ, जग्गा नापी होस् र नापी अनुसारको सेयरिङ बाटो होस् भन्ने हाम्रो चाहना हो। अब तर हामी किन पिडित भनिरहेका छौँ भने हामीलाई नापी नै गर्न दिएको छैन, एकलौटी रूपमा चाहिँ ढल हालिएको छ, बिना नापी बाटो त्यही हिसाबले पेलिएको छ। किनभने अहिले आएर 21औँ शताब्दीमा आएर चाहिँ हामी कायर भएर मर्न चाहँदैनौँ। Cowards die many time before death, but brave die at once, that is true death. हामी कायर भएन, साहसिक भएर एकचोटि मर्न चाहन्छौँ।
हजुर नमस्कार,
हजुर नमस्कार, सुन्नु, मेरो नाम लक्ष्मी श्रेष्ठ हो।
हजुरको शुभ नाम? के हो समस्या खास भएको के हो?
समस्या के भने नि पहिला पनि यो बाटो बनाउँदाखेरि ढल ल्याउँदा पनि एकदम किचकिच भएको थियो। अब यहाँ सदस्य अध्यक्ष उठ्ने आफै आफै गरे, सबै हामीले पनि पैसा तिरेर बनायौँ है। अब अहिले आएर बिचमा मैले यत्रो छोडेको छु, हेर्नुहोस् तपाईँले, लोबेर जत्रो पनि त्यहाँ पनि त्यो बाटो पनि मैले छोडिदिएको छु। त्यति छोड्दा पनि उताको मान्छे पनि नमान्ने यताको पनि नमान्ने भनेपछि त्यो त मन्जुर भएन नि त।
जस्तो मिल्ने कुरा आयो होइन, कसरी मिल्दाखेरि राम्रो हुन्छ भन्ने हो तपाईँको माग चाहिँ के हो?
कसरी मिल्नु पर्यो भन्दा
कसरी मिल?
अब कसरी मिल्नु पर्यो भने जस्तो मैले छोडेको छु भने यो लाइनमा कसरी छोड्दैन भने त्यो त मान्छेले पनि विचार गर्नु पर्यो नि त। अब जग्गा कति छ त्यसमा हेरेर त्यो नक्सा हेरेर गर्नु पर्यो नि त। त्यो अनुसारले कतिले कति छोडेको छ भने त्यो बाटो हेर्दै जाँदा कुनमा च्यापेको छ, कसले दाबी गरिरहेछ, त्यो अनुसारले हेरेर छोड्ने हो। जसले छोड्दैन त्यसलाई हटाउने।
दर्शकबिन, विशेष गरी यो बाटोमा दुवै पक्षका स्थानीयहरूको समस्या अलिकति चर्किन थालेपछि यसको वास्तविकता के हो र जड समस्या निकाल्ने जड विषय चाहिँ के हो भनेर थोरै कुराकानी गर्नको लागि, यहाँको वास्तविकता बुझ्नको लागि हामी यति बेला यहाँ छौँ। थोरै कुराकानी गर्न चाहेँ। यहीँको स्थानीय एकजना हुनुहुन्छ, जग्गा धनी पनि हुनुहुन्छ। म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम? के छ यहाँ यो दुई पक्षीय स्थानीयहरूमै समस्या आयो बाटोको कारणले गर्दाखेरि भन्ने खालको कुराहरू सुन्नुमा आएको छ। खास के कारणले समस्या आयो, किन समस्या आयो?
समस्या केही पनि होइन। जग्गा दिने बेलामा बाटो जुन छ स्थानीय बाटो त्यतिखेर दिएको थियो होइन, दिँदाखेरि आमाले जग्गा दिने बेलामा एक साइड 55 एक साइड 45 हात छोडेर जग्गा दिएको हो। अहिले आएर उहाँहरूले कोही मान्छेले 4-5 जना को को छन् उहाँहरूले नमानेर यो बाटोको समस्या दिएको।
जस्तो यो बाटो बनाउँदाखेरि त्यति बेला कसरी यो बाटो बन्यो, यो बाटो नक्सामा छ कि छैन? के
यो पक्ष बाटो नक्सामा छ, नक्सामा छ।
बाटो नक्सामा छ?
त्यो नक्सा विपरीत जुन धर्को काटेछ नि, त्यो धर्कोबाट 3 मिटर दायाँ 3 मिटर बायाँ छोडेरै बनाउने बाटो हो। त्यसैमा समस्या आएर उहाँहरू चाहिँ त्यो ठक्कै धर्कोबाट ठेकेर चाहिँ मेरो हो भन्नुभएछ, त्यसपछि उता बाटो हो भन्न थाल्नुभएछ। कुरो यही हो।
भनेपछि दुई पक्षको सहमति हुन सकेन, स्थानीय सरकारले पनि अथवा वडा कार्यालयले पनि दुई पक्षलाई मिलाएर सहकार्य गरेर निष्पक्ष तरिकाले जाने र बाटोलाई सही तरिकाले बनाउने अथवा स्तर उन्नति गर्ने कुरामा चाहिँ कन्जुसाइ गरे, लापरवाही।
त्यो कन्जुसाइ त्यही लापरवाही भइरहेको छ। एकतर्फको मान्छेहरू क्लियर छन्, एकतर्फको मान्छे केही क्लियर छन्, कोही नक्लियर भएर यो लफडा भएर वडा कार्यालय जाँदाखेरि तपाईँहरू पहिला मिलेर आउनु अनि हामी यो काम गर्छु भनेर कुरा उठेर छोडेर यिनीहरू उठेको।
वडा कार्यालयमा तपाईँहरू जानुभयो, के भन्नुभयो त्यहाँ?
वडा कार्यालयमा कोसँग आज भेटै भएन हाम्रो। पहिला उहाँको अब कोही कर्मचारीहरू थिएन शुक्रबार भएर, अनि त्यसले गर्दाखेरि यो त अब हजुरको सबभन्दा विषय के छ भने यसको जुन नक्सा काटेछ मालपोत कार्यालयमा सब प्रष्ट देखाइरहेको छ। हजुर देखाइरहेको छ, त्यो आधारमा उहाँहरू मानिदियो भने पनि कुनै लफडै छैन यहाँ। ल त्यो नक्सा काटेको आधारमा देखाइदियो भने केही लफडा छैन नि यहाँ। त्यही हो, अरू कुरा केही होइन। हामी त अब जग्गा दिने मान्छे आमा हो, आमाले जग्गा दिनुभयो, आमा दिने बेलामा पनि 55 हात 45 हात दुईवटा जग्गाको अंश छुटेछ त्यहाँ। त्यो दिँदाखेरिमा त्यसपछि उहाँहरूले आएर अहिले त्यो सबै छेकेर उहाँहरूले पर्खाल लगाएर आखिर बाटोको विकास हुने उहाँहरूलाई नै हो होइन।
भनेपछि वडाले नक्सा बमोजिमको बाटोलाई स्तर उन्नति नगरिदिँदा यहाँका स्थानीयमा समस्या देखिएको।
समस्या त्यही समस्या देखियो, त्यही समस्या देखेर यो त्यति खलबल भइरह्यो।
जस्तो अब तपाईँले स्थानीय वडा कार्यालयलाई पनि अनुरोध गर्दै यहाँका दुई पक्षीय नागरिकलाई सहकार्यको लागि के अनुरोध गर्न चाहनुहुन्छ?
मैले दुईजना मिलोस्, उहाँहरू बाटो हो, यो सबैको काम लाग्छ, हामी त आउँदैन यो बाटोमा, जग्गा दिने मात्रै हो होइन। तपाईँहरू आफै मिलेर आफै सबैले मिलेर यो राम्रो गऱ्यो भने झन् राम्रो हुन्छ भन्ने मेरो धारणा त्यही छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद। दर्शकबिन, विशेष त हामी बेलटाँडीको रामचन्द्र मार्गको बाटोसँग जोडिएको विषयलाई लिएर त्यहाँका स्थानीयहरूको कुरा पनि सुन्यौँ र जग्गा धनीका कुराहरू पनि सुन्यौँ। यी विविध कुराहरू सुनिसकेपछि अब भरतपुर महानगरपालिका वडा नम्बर 2 को कार्यालयले चाहिँ यो विषयलाई कसरी नजरअन्दाज गरिरहेको छ, त्यहाँका समस्या समाधान गर्ने कुरामा चाहिँ विषयलाई कसरी उठान गरिरहेको छ, यी आदि विषयमा थोरै कुराकानी गर्नको लागि हामी यति बेला भरतपुर महानगरपालिका वडा नम्बर 2 को कार्यालय आइपुगेका छौँ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो बलराम सेठोला।
तपाईँहरूले यो बाटो बनाउनको लागि भनेर जग्गा त छुटाउनु भयो, आर्थिक बजेट त छुटाउनु भयो, तर त्यो बाटो बनाउनको लागि आवश्यक दुई पक्षीय स्थानीयहरूको सहमति जुटाउने कुरामा चाहिँ किन ढिलासुस्ती गर्नुभयो, किन समस्या पैदा भएछ?
त्यो रामचन्द्र मार्ग चाहिँ हामीले विगत अघिल्लो वर्षको बजेटमा पनि हामीले ढलको लागि चाहिँ बजेट गरेर ढल एउटा निर्माण सम्पन्न गरिसकेका छौँ। त्यस पछाडि अब त्यहाँ बढी अब धुलो सुलो हुने गर्ने भनेर हामीले यसपालिको 82-83 को बजेटमा पनि हामीले 18 लाख चाहिँ त्यहाँको लागि अब मोजाइक टाइल हुन्छ अथवा पिच हुन्छ के हुन्छ त्यो उसको लागि चाहिँ बजेट छुट्याएका थियौँ। र बजेट छुट्याएको कारण गरेर हामीले इस्टिमेट सिस्टिमेट गरेर तयारी गरेर चाहिँ अब उपभोक्ता समिति पनि त्यहाँ बनिसकेको छ, उहाँहरूले नै बनाउनु भएको हो, त्यहीँ टोलकै मान्छेले बनाउनु भएको हो। र बनिसकेर कार्यान्वयनको चरणमा चाहिँ आजभन्दा 8-10 दिन अगाडि एक पक्ष साथीहरू चाहिँ त्यहाँका उपभोक्ताहरू आएर चाहिँ यो बाटो चाहिँ अलिकति मिलेको छैन, यो चाहिँ हामी यता मारमा छौँ, अरू हामी पिडित छौँ, यसलाई चाहिँ रोकी पाऊँ र यसको चाहिँ समस्या हल गरिदिनुहोस् भन्ने कुरा उहाँहरूले त्यहाँको एकातिरका चाहिँ उपभोक्ता भनौँ न त्यहाँको चाहिँ घर बस्ने साथीहरूले चाहिँ ल्याएर दिइसकेपछि हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर अब आजभन्दा 8-10 दिन अगाडि ल्याउनु भयो र हामीले चाहिँ
जस्तो 8-10 दिन अगाडिदेखि नै स्थानीयले यो खालको समस्या भयो, हामीलाई यो समस्या समाधान गर्ने कुरामा चाहिँ अब हाम्रो सबभन्दा आधिकारिक संस्था अथवा आधिकारिक कार्यालय स्थानीय सरकार भनेको तपाईँहरू भइसकेपछि तपाईँहरूले नै यसको समाधानको प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर एक खालको निवेदन ल्याइसकेपछि आजसम्म किन सुनवाई भएन?
होइन, सुनाइ भन्दा पनि यस्तो हुन्छ सर, अब उहाँहरूले ल्याउनु भयो, एउटा प्रक्रियामा जानुपर्छ। हामीले पनि अब दुई पक्षलाई चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो। कन्ट्याक्ट गर्दा गर्दै अलिकति टाइम लाग्यो। अर्को पक्षलाई पनि हामीले बोलायौँ, बोलाउँदाखेरि अब कति साथीहरू त अब चाहिँ कोही भेट्न आउने, कोही को छैन भन्ने होइन, त्यहाँको मान्छेको कुराहरू भनौँ न, उतापट्टिको साथीहरूले यतापट्टिको साथीले निवेदन भयो। अनि हामीले चाहिँ नि त्यो अब काम चाहिँ नि उहाँ गर्ने चरणमा थियो, हामीले अहिले रोक्यौँ उहाँ काम, किनभने यहाँ निवेदन आइसकेको छ, अब अहिले काम यो विवाद नसल्भ भइकन यो काम अहिले हामी गर्दैनौँ भनेपछि हामीले त्यस पछाडि गएको अस्तिको शुक्रबार उहाँहरू दुई पक्षलाई चाहिँ यहाँ बोलाइयो। बोलाएपछि यहीँ नै उभिएर यही चौरमा उभिएर उहाँहरूलाई चाहिँ कुरा गर्दाखेरि उहाँहरूको कुरा मिलेन। अब उतापट्टिको साथीहरूले चाहिँ हामीलाई चाहिँ जग्गाधनीले यही बाटो देखाएर हामी 20-25 वर्षदेखि बसिरहेको हामी छोड्दैनौँ भन्ने कुरा आएर उतापट्टिको साथी अर्को पक्षको साथीहरूले चाहिँ हाम्रो जग्गा चाहिँ फिल्डमा यति दूर अथवा यति हात यति फिट छ, त्यो हामी यता ऊ छौँ, उतापट्टिको बढी छ भन्ने कुरा उहाँहरूको नमिलिसकेपछि शुक्रबार अब उहाँ अब आजलाई स्थिति गरौँ त्यसो भने अब फेरि अर्को दिन गरौँ भनेर चाहिँ हामीले भनिसकेपछि अब शनिबार अस्तिको दिन भयो, अब आज आइतबार हिजो बिदै भयो, आज हामी आउँदैछौँ। र अब हाम्रो अध्यक्ष पनि अहिले यहाँ नहुनु भएको हुनाले अब हामी बसेर छलफल गरेर फेरि उहाँहरूलाई पुनः बोलाएर उहाँहरूलाई एउटा सहमतिको उसमा ल्याउन खोज्नेछौँ। अब त्यति भएन भने अब वडाले गर्ने आफ्नो एउटा अधिकार प्रयोग गरेर अनि त्यस पछाडि के के गर्ने, अनि हामी आफ्नो वडाको प्रयोग अधिकार प्रयोग गरेर हामी चाहिँ नि
जस्तो अब त्यहाँका स्थानीयको समस्यालाई मध्यनजर गर्दै निकासको माध्यम चाहिँ सिर्जना गर्नुपर्छ भनेर एक खालको बजेट त छुट्याइदिनु भएको छ। अब नक्सामा हेर्ने हो भने बाटो नै छैन, होइन, बाटो नै छैन, त्यो पनि तपाईँहरूले बाटो छुट्याइदिनु भएको छ।
छैन।
अब बाटो छुट्याउँदै गर्दा अहिले दुई पक्षीय विवादित विषय बनेको छ। तपाईँहरूले त्यो पहिल्यै नक्सा छुट्याएर अनि त्यसपछि अनमिन ल्याएर त्यसलाई आधिकारिक प्रक्रिया मार्फत अगाडि बढेर अनि त्यसपछि बजेट छुट्याउनु पर्ने होइन र कुराहरू।
यस्तो त्यो कस्तो भएको थियो भन्दाखेरि त्यहाँ बाटो अलिकति मुखमा अलिकति सानो छ, 4-4.5 मिटर छ। हामी गएर नापजाप पनि गरेको हो, 6 मिटर चाहिँ बनाउनुपर्छ भन्ने भित्रको साथीहरूको सबैको धारणा एक समान थियो। तर त्यो मुखमा चाहिँ अलिकति फेरि सानो भएको हुनाले अनि पछि उहाँहरूको चाहिँ अब मुजाक टाइलको लागि चाहिँ 5, 5.5 जति हुन्छ हामी त्यसअनुसार गर्छौँ भनेर एउटा सहमति भएको हो। त्यहाँ सबैजना आउनुभएको थियो। अब त्यतिखेर चाहिँ अब पछि उहाँहरूलाई के भयो, आफ्नो जग्गा हामी मारमा छौँ भनेर आउनुभयो, त्यो आफ्नो स्वाभाविक पनि हो, किनभने आफू एउटा पिडित छौँ भने त आउनु पऱ्यो नि, आउने निकाय त अब के भन्दा स्थानीय निकाय नै हो। उहाँहरू आइसकेपछि हामी त्यसमा चाहिँ तदारुकका साथ हामीले कार्यान्वयनमा लागेका छौँ। र अब हामीलाई पनि थाहा हुने कुरा भएन नि त। पहिला अब उहाँहरूको किनभने योभन्दा अगाडि पनि पिच बनिसकेको यो तपाईँको चाहिँ 54-55 सालदेखि कतिमा पिच बनाएको भन्नुभएको तपाईँहरूले, त्यो पिचै बनिरहेको थियो। अब पिचै बनाएछ भने हामीले अघिल्लो वर्ष पनि त्यो ढल जाँदाखेरि पनि अब त्यो यस्तो विवाद आएको थिएन। ढल हाल्दा पनि उहाँहरू आफै समझदारी भएरै उपभोक्ता समितिका त्यहीँकै टोलकै मान्छे भनेर गर्नुभएको, अब त्यो कुराहरू त हामीले भएन। अब अहिले आएर गरिसकेपछि उहाँले मलाई पनि नक्सा देखाउनु भएको थियो। अब त्यो कुरा त अब प्राविधिकले हेर्ने कुरा हो, हामीले भन्दा पनि अब प्राविधिकले हेर्ने कुरा हो। उहाँहरू आफै त्यस दिन पहिलो चरणको आउँदाखेरि नमिलेको हुनाले हामी दोस्रो चरणमा फेरि चाहिँ तपाईँहरूसँग कुरा गर्छौँ। अब आजलाई चाहिँ अलिकति दुवै पक्षबाट अलिकति एक आपसमा अलिकति अब त्यहाँ वाद विवाद पनि भएको हुनाले अब मान्छे अब दुवै पछि वाद विवाद हुँदाखेरि अब फेरि अलिकति झैझगडा होला कि भन्ने कुराले अब अर्को दिन फेरि हामी तपाईँहरूलाई बोलाउँछौँ। त्यस पछाडि अब तपाईँहरू मिल्नु भएन भने अब हामीले के गर्नुपर्ने हो, हामी त्यस पछाडि गर्छौँ भनेर चाहिँ
जस्तो मान्छे लोभको हिसाबले स्वाभाविक रूपमा लोभी नै हुन्छ, आफ्नो चिज संरक्षण गर्नको लागि र अर्कालाई पेलेर आफू बलियो बन्नको लागि पायो भने उसले हदभन्दा पनि माथि उठेर काम गर्न तयार हुन्छ।
हजुर।
त्यो हुँदा हुँदै पनि नीति र पद्धति कानुनमा टेकेर विशेष गरी वडा कार्यालयले गर्नुपर्ने अधिकार उसले गर्न सक्ने कुराहरू त सम्भवतः तपाईँहरूले नचाहेर नगर्नु भएको हो या त्यहाँ केही सेटिङको माध्यम पनि चलिरहेको छ, के हो यसको वास्तविकता के हो?
होइन यो
तपाईँहरूले अब त्यसको निकासको लागि र त्यो समस्या समाधानको लागि आउने दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने हुन्छ, तपाईँहरूले कसरी कामलाई अगाडि बढाउनु?
अब होइन यस्तो अब त्यहाँ सेटिङ पनि भएको छैन, केही पनि भएको छैन। पहिलो उहाँहरू 81 आइसकेपछि हामी तदारुक लागेका छौँ र हामी जनप्रतिनिधि भइसकेपछि हामी कसैलाई पक्ष कसैलाई विपक्ष गर्ने हाम्रो मनसाय पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। किनभने जनताले हामीलाई जिताएर अब चाहिँ 5 वर्षको लागि यहाँ पठाएको छ र हामी एउटा चाहिँ नि तिनै जनताको लागि काम गर्ने भनेर आएका हौँ। र अब उहाँहरूले गरिसकेपछि मैले अघि पनि भनिसकेँ, उहाँहरूले जब निवेदन दिइसकेपछि 2-4 दिन अलिकति केही प्राविधिक कारणले ढिलो भएको हो। अब यहाँ हाम्रो पनि अलिकति यो बाटोघाटो अलिकति विभिन्न यो हाम्रो पुङ्गी खोलाको पनि अलिकति लास्ट लास्ट अब चाहिँ बजेट सिद्धिन लागेको भन्ने कुराले अलि यतापट्टि हामी ध्यान भएको हुनाले केही 2-4 दिन ढिलो भएको र पनि हामीले तुरन्त बोलाएर उहाँहरूलाई त्यही पक्षलाई बोलाएर गरिसकेपछि अब पहिलो चरण हामी बस्यौँ, अब दोस्रो तेस्रो चरण बस्छौँ र हामीबाट सकिएन, हामीबाट भएन भने अर्को निकाय छ अथवा हामीले प्रयोग अधिकार हाम्रो के अधिकार हाम्रो स्थानीय निकाय यो जुन स्थानीय नियमावली के छ हामी त्यो प्रयोग भएर पनि गर्छौँ होइन। अब हामीले एउटा भएन भने हामीभन्दा माथिको निकाय महानगर छ अथवा हामी त्यहाँ पठाउँछौँ, हामी चाहिँ एउटा केही न केही निकासा निकाल्छौँ।
जस्तो त्यहाँका स्थानीयले एक खालको पिडित भइयो भनेर वडा कार्यालयलाई निवेदन दिइसकेका छन्। तपाईँहरूले काम गर्छौँ भन्नुभएको छ, काम गर्दा कुन हिसाबले गर्नुहुन्छ, कहिलेदेखि गर्नु?
होइन, अनि त्यो त अब यस्तो हो, त्यो नियम कानुन एउटा पद्धति छ नि त त्यहाँनिर, त्यो त्यही नियम कानुनको पद्धतिमा टेकेर हामी काम गर्छौँ र छिटै नै गर्छौँ। अब आजभोलि नै हामी फेरि दोस्रो चरणको अब अध्यक्षजी अब काठमाडौँ जानुभएको छ उहाँहरूको विशेष कामले, उहाँ आउनुहुन्छ होला सायद। आएपछि हामी तुरुन्तै बैठक बसेर र दुवै पक्षलाई बोलाएर हामी एउटा समाधानमा ल्याएर हामी त्यसलाई चाहिँ टुङ्ग्याएरै छोड्छौँ। यो चाहिँ हामी
विवादित रहित बनाएरै काम गर्नु, दुई पक्षलाई
विवाद रहेर गरेर गर्छौँ। हामी त्यसमा पक्ष विपक्ष भन्ने कुरा हुँदैन। हाम्रो जे छ त्यहाँ स्थानीय निकायको ऐनले जे हुन्छ हामी त्यही नै गर्छौँ। हामी त्यहाँ दायाँ बायाँ हामी त्यो गर्ने कुरा पनि आउँदैन, हामी गर्दा पनि गर्दैनौँ, किनभने जनता हाम्रा लागि हामी जनप्रतिनिधिको लागि सबै बराबर हुन्। त्यो भएको हुनाले हामी चाहिँ त्यो विवाद रहित गरेर हामी टुङ्ग्याउँछौँ। यसमा हामी तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, आज हामीले बेलटाँडीको रामचन्द्र मार्गको जग्गा प्रकरणको विषयलाई लिएर यो रिपोर्ट सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। विशेष त भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा सदस्य रामचन्द्र सिटौलाले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यो समस्याको समाधान गर्नको लागि हामी नीति, पद्धति, कानुन र संविधानमा केन्द्रित रहेर त्यो समस्यालाई कुनै पनि विवाद नआउने गरी समाधान गर्छौँ भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ। पक्कै पनि कार्यक्रम आजको विशेषमा रहेर यो भिडियो सामग्री तपाईँहरूलाई प्रस्तुत गर्दै गर्दा र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई आफ्नो मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। A to Z online टिभीलाई फलो गरेर साथी बनाउन पनि नभुल्नुहोला। फेरि पनि अर्को एपिसोडमा हामी फरक विषय र फरक भिडियो सामग्री लिएर तपाईँहरूमा आज पक्कै पनि उपस्थित हुनेछौँ। कार्यक्रम आजको विशेषबाट क्यामेराका वीरेन्द्रसँगै म शङ्कर गिरी छुट्टिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।